आलुको तरकारी र भात खाएको छ अनि बेलुका पनि त्यही खाएको छ। के गर्दाखेरि त्यो कार्बोहाइड्रेट मात्र कन्ज्युम भएको छ। तपाईँहरूले चाहिँ बिहान एउटा चिज खानु भने हामीले पनि ब्यालेन्स डाइट कसरी आज के खायो र भोलि के खाने भन्ने कुरो त्यो चाहिँ
बताइदिनुहोस् त, कसरी खाने? बिहानदेखि बेलुकासम्म हामीले मिलहरू खाँदा कसरी खाने?
जसरी अब बिहान बिहान राइस खाइयो भने बेलुका अब दिउँसो नुडल्सहरू खान सकियो होइन, अब बेलुका रोटी खान सकियो। त्यो हिसाबले चाहिँ आफूले मिलाउनु पऱ्यो। सलादहरू पनि खासै नेपालमा काँचो सलाद खान अलि डेन्जर भयो जस्तो मैले महसुस गरेको छु। एउटा चाहिँ सेनिटाइजदेखि लिएर विभिन्न कुराहरूको समस्या।
पखाल्ने पानीको शुद्धताको।
अब मैले पत्रिका कता कता पनि देखेको थिएँ, 90% विषादी सागमा भनेर आइरहेछ। यो खाद्य पदार्थमा चेकिङ गर्ने, जुन हाइजिन चेकिङ गर्ने र त्यसको क्वालिटी चेक गर्ने निकाय, विषादी जाँच्ने ठाउँमा पनि केही कमी कमजोरी हो कि भन्ने लाग्छ।
विषादी जाँच्ने।